नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 3 वर्षमा नेपाल विद्युतमा आत्मनिर्भर हुने बताउनु भएको छ। उहाँले आगामी वर्षदेखि वर्षायाममा विद्युतमा आत्मनिर्भर हुने र 3 वर्षभित्रैमा 12 महिना नै मुलुकलाई पुग्ने विद्युत उत्पादन हुने बताउनुभयो। ऊर्जामा आधुनिकीकरण गरेर आगामी 3 वर्षभित्र भारतसँगको 18 अर्बको विद्युत आयातलाई प्रतिस्थापन गर्नेतर्फ ऊर्जा मन्त्रालय जुटिसकेको पनि उहाँले जानकारी दिनुभयो। नयाँ हवाई प्रवेश बिन्दुका लागि भारतीय पक्षले आलटाल गर्दै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राविधिक समिति र प्राधिकरणले बारम्बार नयाँ हवाई प्रवेश बिन्दुका विषयमा छलफल गर्न चाहे पनि भारतीय पक्षले चासो दिएको छैन। नेपालका तर्फबाट छलफलका लागि गठन गरिएको प्राविधिक टोलीका प्रमुख दीपक बरालले भने भारतीय नागरिक उड्डयनको प्राविधिक टोलीबाट जवाफ आएको छैन। नयाँ हवाई प्रवेश बिन्दुका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्राधिकरणले सन् 2016 को डिसेम्बरदेखि भारतीय पक्षसँग छलफल सुरु गरे पनि अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। व्यवस्थापन पक्षसँग विवाद चुलिएपछि पोखरा औद्योगिक क्षेत्रभित्र सञ्चालित पोखरा नुडल्स प्रालीमा कार्यरत कर्मचारीले बन्द गराएका छन्। केही मजदुरलाई व्यवस्थापनले स्पष्टीकरण सोधेको भन्दै उनीहरूले उद्योग बन्द गराएका हुन्। उद्योग प्रशासनले भने हराएको काम नगरेका मजदुरलाई स्पष्टीकरण सोधेको विरोधमा उद्योग नै बन्द गराएको बताएको छ। उद्योग 2 दिनदेखि पूर्ण रूपमा ठप्प छ। रुकुमको त्रिवेणी गाउँपालिकामा 200 किलोवाट विद्युत उत्पादनको काम तीव्र रूपमा अगाडि बढेको छ। 8 करोडको लागतमा रुकुम उज्यालो कार्यक्रम अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 5 करोड, स्थानीयको 2 करोड र सिभिल ब्याङ्कले 1 करोड लगानीमा विद्युत उत्पादन हुन लागेको हो। अहिलेसम्म नहर निर्माणको काम 90% सकिएको छ भने 150 भन्दा बढी पोल, पेनिस्टिक पाइप र अन्य मेसिनरी सामग्री आइपुगेका छन्। सर्वोच्च अदालतले चिनीको भन्सार शुल्क मूल्यवृद्धि गर्ने निर्णयमा तत्काल रोक लगाउन जारी गरेको आदेश खारेज गर्न अस्वीकार गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउत र तेजबहादुर केसीको संयुक्त इजलासले मंगलबार सरकारले दायर गरेको भ्याकेट बदर गर्नु वा रद्द गर्नु निवेदन अस्वीकार गरेको हो। सर्वोच्च अदालतले गरेको निर्णयमा चित्त नबुझे त्यसको खारेजीको माग गर्दै सरकार भ्याकेटमा जान पाइने प्रावधान छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।